प्रसाईले यही बिचमा मक्सिर 7बाट वारपारको आन्दोलन गर्छु, म व्यवस्था परिवर्तन नगरेसम्म आन्दोलन कन्टिन्यू गर्छु।
राजासहितको डेमोक्रेसी ल्याएर म निकास खोज्छु भन्ने दुर्गा प्रसाई पनि एक्लै ढेँडो जस्तो भएर हिँडिरहेका छन्। वास्तवमा संविधान त यस हिसाबले हेर्नु भने त त्यो च्याचुत भइसकेका छ। यिनीहरू त झनै एकदम रक्सी खाएका राँगा जस्ताहरू होला। प्रतिनिधि सभा नै पुनर्स्थापित भएपछि त उनीहरू त झन् अजिङ्गर भएर आउनेछन् नि त। र संसद पुनर्स्थापना गऱ्यो भने झन् अर्को ठुलो द्वन्द्व सिर्जना हुन्छ। हेर्नुहोस्, यस्ता जघन्य आरोपहरू लागेको छ भने यो सरकारले कसरी शान्ति सुरक्षा दिएर दलहरूलाई विश्वासमा लिएर एउटा सार्थक चुनाव गर्न सक्ला? त्यस्तो त केही पनि छैन।
तर एमालेका अध्यक्षले त जुन हिसाबले भनिरहेछन् कि संसद पुनर्स्थापना गरौँ,
त्यसले पनि संसद पुनर्स्थापना गर्छु भन्यो भने त्यो जनताले पत्याउने कुरा होइन।
पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे कल्याण श्रेष्ठ, उनको र ओलीको बिचमा पनि भेटवार्ता भएको भन्ने कुराहरू बाहिरिरहेछ। कतिपयले उनलाई अब सुशीला कार्की पछि उनी प्रधानमन्त्री
धेरै सञ्चार माध्यमहरूले पनि उनीप्रति त सुशीला कार्कीलाई भन्दा बढी बाह्य शक्तिको गोटी भएको र नेपालको न्यायपालिकामा बाह्य शक्तिहरूलाई प्रवेश गराउने तत्त्व भएको व्यक्ति भएको भनेर आरोपित गरिन्छ। नवयुवाहरूको विद्रोहलाई दुरुपयोग गरियो पश्चिमा शक्तिहरूबाट। त्यो पश्चिमा शक्तिहरूबाट दुरुपयोग गरिने मध्येका एकजना खेलाडी
प्रमुख खेलाडी नै भनिन्छ।
उनलाई तपाईँले भनिहाल्नु प्रमुखै खेलाडी भनेर चर्चा गरिन्छ। अब यस्तो मान्छेहरूसँग पनि केपी ओलीको संलग्नता छ भने केपी ओलीको पनि यसमा भूमिका भएर उनले त्यो नदेखियोस् भनेर नकारेको त होइन भन्ने मलाई लाग्छ कि।
देउवा अस्ति मात्रै नेपाल आए र अहिले अब चुनाव हुन्छ कि संसद पुनर्स्थापना हुन्छ कि कङ्ग्रेसले के गर्छ?
एमाले संसद पुनर्स्थापनाको कुरा गरिरहेको छ। अब जहाँसम्म के भयो भने त्यही संसद, त्यही दलहरू, तिनैका नीतिहरूले नै यो विद्रोहको अवस्था बनाएको हो। अब ती कुरालाई सम्बोधन गर्ने विषयमा केपी ओली शून्य छन्। उनले चाहिँ जसरी त्यो भनौँ उनका होइन बाह्य शक्तिले नेताहरूलाई खेलाउँदै देशलाई अहिले एउटा युद्धको मुख अगाडि, युद्ध सन्मुख पुर्याएका छन्। यो स्थितिबाट देशलाई जोगाउनको निम्ति बेइमानीपूर्वक हटाइएको संस्था, राज संस्था सहित सबै खाले देशभक्तहरू एक ठाउँमा उभिने हो, बहुदलीय प्रजातन्त्रलाई लिएर अगाडि आउने हो भने मात्रै देश जोगाउन सकिन्छ होइन। र अब चुनाव पनि अहिले यो स्थितिमा हुने कुरा त्यति सजिलो छैन। अहिले भन्यो भने खोसिएका हतियारहरू अहिले पनि फिर्ता भएका छैन जम्मै। ठुल्ठुला सार्प सुटरदेखि लिएर अपराधको आरोप लागेका अथवा अपराधी भनेर कहलिएका मान्छेहरू फिर्ता भएका छैनन्। त्यसले असुरक्षा नै बढाउँछ, चुनावलाई त्यसले भाँड्ला कि भन्ने डर त सबै ठाउँमा पनि छ। अमेरिकाको सैनिक जहाजहरू आएर ठुल्ठुला कार्गो भारीहरूभित्र नेपालमा भित्राइरहेको छ, किन होला, कसो त्यो होला, यो एउटा डरमर्दो अवस्था रहेको छ होइन। राजनीतिक आन्दोलन हुनु जरुरी छ, जसले निषेधको राजनीतिलाई सिद्ध्याएर सबै देशभक्तहरूलाई को बलमा परिवर्तन ल्याएर सबै देशभक्तहरूले मिलेर देश चलाउने ठाउँमा पुग्यो भने मात्रै देशले अहिलेको पुरानो राजनीतिबाट काँचुली फेर्छ र देशमा को स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई बलियो बनाउँदै सबै देशभक्तहरूले मिलेर देशलाई शान्तिको दिशामा, विकासको दिशामा, स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई मजबुत गर्ने दिशामा देश।
सीपी मैनालीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
बहुत धन्यवाद।
दलहरू खुल्ने क्रम जारी छ, दिनमै 3टा 4वटासम्म दलहरू खुलिरहेको, पत्रकारदेखि लिएर कलाकारहरूदेखि लिएर पहिला समाजले विश्वास मानेका या आशा गरिएका व्यक्तिहरूले पनि दलहरू खोलिरहेछन्। कुलमानले दल खोले, दुर्गा प्रसाईले पनि आज मात्रै उनको समर्थनमा एउटा नयाँ दल खोल्यो। विभिन्न कलाकारहरू, रिमा विश्वकर्मादेखि लिएर विभिन्न कलाकारहरूको पनि दलमा आबद्धता देखिन्छ विभिन्न नयाँ दलहरूमा। सुमनाहरू, सुदनहरू, बालेनहरूले अब के गर्छन् भन्ने पनि चर्चा छ। त्यस्तै ऋषि धमला संरक्षक रहेर, जो चर्चित पत्रकार पनि हुन्, उनी संरक्षक रहेर पनि एउटा पार्टी खुल्यो जुनमा उनकी श्रीमती पनि छिन्,
के नाम छ उसको?
जनादेश पार्टी। यो जुन लहर चलिरहेछ नि, यो चाहिँ के हो? यो राजनीतिलाई अलिकति सस्तो बनाउन खोजेको हो कि होइन, लोकतन्त्रमा यो स्वाभाविक प्रक्रिया हो कि चर्चित अनुहारहरू जति दल खोल्ने र राजनीतिप्रतिको आकर्षण जस्तो देखिन्छ, यो के हो?
यो एउटा के भने पहिलो कुरा त अब यी राजनीतिक दलहरू जुन ठुला दलहरूको अधपतनले गर्दा अब पुराना पार्टीहरूप्रतिको अविश्वास बढ्यो र हर कोही मान्छेलाई राजनीतिक दल खोल्ने एउटा आकाङ्क्षा, एउटा भनौँ न एउटा लोभ बढेको छ।
किनभने राजनीतिक पार्टी महत्त्वपूर्ण कुराहरू हुन्, त्यसका निश्चित सिद्धान्त मान्यताहरू हुनु पर्यो र त्यसको तत्कालको निश्चित लक्ष्य, टाढाको लक्ष्य हुनु पर्यो। अब त्यसमा वास्तवमा दल भनेको यी नन गभर्मेन्टल अर्गनाइजेसन, गैर सरकारी संस्था जस्ता होइनन्। निश्चित सिद्धान्त, निश्चित नीतिको आधारमा जनतालाई गोलबन्द गरेर देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्ने र जनताको खुसहालीको निम्ति काम गर्ने दलहरू हुन्। अब यस्तो स्थितिमा अहिले जुन ढङ्गले देशमा 72 सालमा संविधान आएदेखि जुन ढङ्गले त्यो संविधानको अनुसार दलहरूले काम गरेनन्, सत्ताधारी दलहरू कमसेकम संसदवादी जुन ठुला दलहरू रहे, काङ्ग्रेस, एमाले, माओवादी, यस त्यसले गर्दा ती उनीहरूमा सार्वजनिक ढङ्गले चिनिएका सिद्धान्तको आधारमा खुलिएका दलहरूको पहिलो पत्र पतन भयो, खुइलेर गयो। त यस्तो स्थितिमा राजनीतिक दल खोल्ने इच्छा भएका तर राजनीतिक दल खोल्ने त्यसका सबै अङ्गहरू, अवयवहरू नभएका मान्छेहरूले पनि दल खोलिरहेका देखिन्छन्। यो चाहिँ के भने ठुला दलहरूको पतनको कारणले गर्दा प्रतिक्रिया स्वरूप भएका घटनाहरू हुन्, होइन? त्यहाँ दल त्यस्तो इजी कुरा होइन, होइन? अब होइन, कसैले त्यसलाई कुनै शक्तिबाट, आन्तरिक बाह्य शक्तिबाट फन्ड भएपछि, पैसा भएपछि,
तर नेपालको इतिहासलाई हेर्ने भने दल खोलेको 6 महिनाभित्रमै चौथो ठुलो दल बनेको इतिहास पनि हाम्रो 2 वर्ष अगाडि मात्रै राजसपा, राष्ट्रिय स्वतन्त्र पार्टी। अब कुलमान पनि धेरै जनताले रुचाइएको पात्र भनिन्छ, बालेनहरू सुमनाहरू मिल्दै गर्दाखेरि र विभिन्न कलाकारहरू पनि त्यहाँ जोडिँदै गर्दा त एक किसिमको नयाँ चाम पनि आउला।
होइन सुन्नु सुन्नु होइन, एउटा कुरा होइन, अब कतिपय मान्छेहरूको त्यो क्रेज होला, उनीहरूको केही पृष्ठभूमि पनि होला, त्यो एउटा कुरा हो, होइन?
हर्क साम्पाङको दलप्रति पनि क्रेज जस्तो देखिन्छ जनताको।
त्यसले ग्रो पनि गर्ला। तर जुन ढङ्गले रासोपा बन्यो त्यस ढङ्गले जुन आशा गरिएको थियो त्यसको विपरीत व्यवहार भयो, होइन? त उनीहरूको नीति, विचार, सिद्धान्त, आचरण चाहिँ जनताले अपेक्षा गरे अनुरूपको नभएकोले गर्दा, होइन, अब दल खोलेपछि नै त्यो विभिन्न दलका नेताहरू गलत आचरण, भ्रष्ट आचरणमा अब जेलको हावा खानुपर्ने स्थिति पनि छ, होइन? कारवाही भोग्नुपर्ने स्थिति पनि छ। र त्यस्तो भएको हुनाले केही केही मान्छेहरूले, जस्तो भनौँ कतिपय मेयरहरूले आफ्नो ठाउँमा केही काम गरेर केही विश्वास आर्जन गरे पनि त्यो विश्वासलाई थाम्ने उनीहरूसँग सिद्धान्त छ कि छैन, होइन? त्यसलाई धान्ने राजनीति उनीहरूले गर्न सक्छन् कि सक्दैनन्। जनताले त खालि दुई चारवटा कुराहरू मात्रै नभएर यो राजनीति त देशलाई राजनीतिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले जनतालाई समृद्ध बनाउने, देशलाई स्वतन्त्र सार्वभौम सत्ता राख्ने, विश्व भनौँ न राष्ट्रहरूको समुदायमा उचित ढङ्गले सम्बन्ध कायम गरेर जान सक्ने यस्तो किसिमको ल्यागत दलहरूमा हुनुपर्छ। दलहरू खुल्छन् तर के भने अहिले यति जुन ढङ्गले खुलिरहेका छन्, यो चाहिँ दसैँको बेलामा केटाकेटीहरू मावल गए जस्तो ढङ्गले खुसियालीले खुलिरहेका छन्। त त्यसको पछाडि जुन ओजन, जुन ग्राभिटी हुनुपर्ने हो दल को विषयमा, होइन, अब त्यस्तो कुराको चाहिँ अभावले गर्दा यति धेरै स्याउस्याउती खुलेका हुन्। खुल्छन् पनि, अब उनीहरूले आफ्नो कामद्वारा उनीहरू टेस्टेड हुन्छन्, कतिपय उनीहरू टिक्न सक्लान्, कतिपय टिक्न नसक्लान्, होइन? अब यस्तो भएकोले, होइन, दलहरू खोल्ने एउटा कुरा हो, होइन, तर तिनीहरूलाई टिकाएर लाने र तिनीहरूलाई उपयोगी बनाउने अर्को कुरा हो। जोसँग, होइन, एउटा भनौँ न एउटा दुनियाँले जानेको सिद्धान्त छैन, जोसँग अब अहिले देशको राजनीति अहिले किन बिग्रिरहेको छैन,
तर अहिले जनताले पनि फेरि सिद्धान्त भन्दा पनि विकास खोजे जस्तो, डेलिभरी, सुशासन भनिरहेको छ नि।
होइन,
त्यो जेनजी आन्दोलनमा पनि त्यो किसिमको सिद्धान्त भन्दा पनि बढी उनीहरूले पनि सुशासनको मुद्दालाई बढी प्रायोरिटी दिए।
होइन होइन, जेनजी आन्दोलन भनेको त के हो, राजनीति सिद्धान्त नभएको, तर के भने सत्ताधारीहरूले गलत काम गरे, होइन, उनीहरूले सुशासन दिएनन्, भ्रष्टाचार बढाए, जनताले भनेको कुरा सुनेनन्, गल्तीलाई सच्याएनन्, जनतालाई जति गरे पनि पेल्दै गए, विपरीत ध्रुवतिर फर्केका, विपरीत दिशातिर फर्केका दलहरू मिलेर पनि जनतालाई पेल्दै गए र यस्तो स्थितिमा अन्तत पछि आक्रोश बढिरहेको स्थितिमा सरकारले विवेकहीन ढङ्गले 26वटा एप चाहिँ सामाजिक सञ्जालका एप चाहिँ प्रतिबन्धित गरिसकेपछि त्यसले आक्रोशित भयो र त्यो आक्रोशित भएका युवाहरूले विरोध शान्तिपूर्वक गर्न खोज्दा त्यो बिथोलिने एउटा स्थिति सरकारले नै सिर्जना गरिदियो। उनीहरूलाई व्यवस्थित ढङ्गले जानेर त्यसलाई दुरुपयोग गर्ने यी तत्त्वहरू देशभित्र बाहिरका पनि हुन सक्छन् भन्ने कुरा नसोचिकन विभिन्न शक्तिले त्यो नवयुवाहरूको विरोधलाई चाहिँ भनौँ प्रयोग गर्न खोजे। त्यही बिचमा सरकारले त्यो विरोध चाहिँ भाँडिने स्थितिमा पुग्यो र जुन ढङ्गले 23 गते अमानुषिक दमन भयो होइन, 3-4 घन्टाकै बिचमा 19-20 जना नवयुवाहरूको चाहिँ गोली प्रहारबाट हत्या हुनु त सानो कुरा होइन होइन, जो हाम्रो इतिहासमा त्यस्तो कहिल्यै भएको छैन अहिलेसम्म। अब त्यस्ता कुराहरू भएर क्या किन अब सिद्धान्तहरू जस्तो भनौँ, हामीले झापा विद्रोह गर्दा यद्यपि हाम्रो पछाडि एउटा हामीले विद्रोहमा लाग्ने हाम्रा कुराहरू हामी केही सिद्धान्तले डोरिएका थियौँ, यद्यपि हाम्रो सिद्धान्त अलिक छिपछिपै थियो हामीसँग थियो, तर हामीले केही देशको राजनीतिलाई बुझेका थियौँ, तर जति बुझेका थियौँ त्यो इन्कम्प्लिट थियो। र त्यस बेलाको निरङ्कुशता र त्यस बेलाको परिपाटीबाट हामी पनि आक्रोशित भएर विद्रोहमा उठ्यौँ र त्यो भनौँ न त्यो विद्रोहमा विद्रोहीहरूले पनि शहीद हुनु पर्यो र त्यसले देशव्यापी रूपमा एउटा प्रभाव पनि पुर्यायो र त्यसलाई त्यो विद्रोहलाई हामी जो विद्रोहीहरू आफैले नै त्यसलाई सैद्धान्तिकरण गऱ्यौँ, त्यसको लागि राजनीतिकरण गऱ्यौँ र हामीले त्यो विद्रोहबाट अगाडि बढ्नको निम्ति त्यो स्पिरिटलाई अघि लैजानेहरू मिलेर 32 सालमा कोअर्डिनेसन केन्द्र बनायौँ। त्यसको नेतृत्व गर्ने सौभाग्य मलाई नि मिल्यो। अब त्यसो हुँदै गएर हामीले केही जिल्लामा 10-15 जिल्लामा त्यसको कामहरू फैलाइसकेपछि 15-20 जिल्लामा फैलाइसकेपछि पछि 35 सालमा पार्टीको रूप दियौँ नेकपा माओवादीले, जो देशको नेपालको कम्युनिस्ट आन्दोलनमा मार्क्सवादलाई नेपालमुखी ढङ्गले प्रयोग गर्ने कुराको भनौँ न विगतमा जुन जुन कुरा चाहिँ नेपालमुखी ढङ्गले गर्न सकिएन ती कुरालाई पनि गर्ने एउटा जिम्मेदारी बोक्ने पार्टीको रूपमा नेकपा माओवादी बढ्यो होइन। अब यसरी विद्रोहकालमै सबै कुराहरू परिपाठ पुगेर विद्रोह भइहाल्छ भन्ने पनि हुँदैन। जस्तो कि हाम्रो झापा विद्रोह जुन एउटा मजदुर किसानहरूको आक्रोशमा आधारित थियो र जो त्यसमा मार्क्सवादी सिद्धान्तबाट प्रभावित गाइडेड मान्छेहरू थियौँ, तर हामी नि मैले अघि नै भने हाम्रा कतिपय बुझाइहरू सतही थिए। विद्रोहमा लागेपछि त्यसलाई हामीले गहिरो बनायौँ र त्यसलाई हामीले चाहिँ सैद्धान्तिकरण राजनीतिकरण गर्न गयौँ र विद्रोहकालमा भएका कमी कमजोरीहरू, सङ्कीर्णता, त्यसका केही अव्यवहारिक कुराहरू, केही उग्रपन्थी कुराहरूलाई हामीले सच्याएर एउटा व्यवस्थित एउटा देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई जोगाउने र ती बाह्य शोषण उत्पीडनबाट देशलाई स्वतन्त्र गर्ने एउटा राष्ट्रिय चरित्र भएको आन्दोलन र देशभित्रका सामन्ती दलाल पुँजीवादी शोषक सामन्तहरूका गलत कुराहरू शोषण उत्पीडनलाई हटाउँदै जनतालाई चाहिँ अधिकार सम्पन्न बनाउने चरित्र भएको आन्दोलन, राष्ट्रिय जनवादी क्रान्तिलाई अघि बढाउने एउटा पार्टीको रूपमा त्यो आयो। त्यस्तै जेनजी विद्रोहमा मैले के भने हामीमा जति राजनीतिक तत्त्व थियो त्यति पनि नभएको पाउँछु म होइन। हामीमा पनि जति थियो कमी थियो त्यसलाई हामीले बढायौँ। अब ती नवयुवाहरूको विद्रोहमा जुन सरकारमा पुग्नेहरूले गरेका गलत कुराहरू, जनविरोधी कुराहरू, जनताको कुरा नसुन्ने, दमन उत्पीडन गर्ने, गरिबी महँगी बढाउने जति कुरा छ यो प्रति आक्रोशित भएर त्यो विद्रोह भयो। अब त्यो विद्रोहलाई सही ढङ्गले त्यो विद्रोहको स्पिरिटलाई, त्यो विद्रोहका कुराहरूलाई, विद्रोहले जे लक्ष्य बनाएको छ त्यसलाई सम्बोधन गर्ने किसिमको सिद्धान्त र राजनीति विकास गर्दै चाहिँ विद्रोहीहरूले अगाडि जानुपर्छ। त्यो उनीहरूले यो छोटो समयमा त्यो कति गर्ने हुन् भनेर व्यवहारमा हेर्ने हो होइन। अब अरू कतिपय विभिन्न ठाउँमा जाने, अब मेयर भएर त्यहाँको प्रशासन प्रशासन चलाउने त्यही कुराहरू उनीहरूले देखेका छन् र त्यो हिसाबले नै अगाडि बढ्ने उनीहरूको सोच विचार भए पनि त्यो राम्रो कुरा हो, काम गरेर नै सिक्ने कुरा हो। अब त्यसलाई उनीहरूले एउटा सुसङ्गत पार्टीको रूपमा अगाडि बढाउनुको लागि त्यसलाई चाहिने सिद्धान्त, त्यसलाई चाहिने राजनीति, त्यसको संस्कृति, त्यसको सङ्गठन कसरी अगाडि बढाउने हुन् भनेर हेर्न बाँकी छ क्या। त्यस कारण अब यो बेलामा उठ्न यसरी आकाङ्क्षा राखेर दल खोल्न चाहनु अब त्यो एउटा मान्छेको अधिकारभित्रको कुरा हो। तर सबै चाहनेहरूले त्यसका सबै शर्तहरू मापदण्डहरू पुरा गरेर त्यो दल बनाउने कुरामा उनीहरू सफलै भइहाल्छन् भन्ने पनि छैन, सबै फेलै भइहाल्छन् भन्ने पनि छैन। खास गरिकन ठुला दलहरू असफल भइसकेको स्थितिमा उनीहरूले अपनाएको सिद्धान्त, उनीहरूले अपनाएको राजनीति, उनीहरूले अपनाएको संस्कृति, चरित्र चाहिँ एकदम स्खलित भएर जनताको विरोधको तारो बनिसकेको अवस्थामा यी दलहरूले बुद्धिमत्तापूर्वक काम गरे भने यी विद्रोहबाट आउने अथवा व्यवहारिक कामबाट आउने र अरू विभिन्न क्षेत्रमा बसे पनि राजनीतिमा चाहिँ आकृष्ट भएर समाज परिवर्तन, देश सेवाको निम्ति काम गरौँ भनेर इच्छा राख्नेहरूले साँच्चै नै ठिक ढङ्गले काम गरे भने कतिपयहरू चाहिँ उनीहरूले जुन नयाँ पार्टी बनाएका छन् त्यसलाई त्यसको निम्ति आवश्यक पर्ने तत्त्वहरू, सिद्धान्त, राजनीति, चरित्र, सङ्गठन, नेतृत्व आदि सबैलाई मिट गर्दै सफल पनि हुन सक्छन्, हुँदैनन् भन्ने पनि होइन। तर अहिले जुन ढङ्गले जुन गतिमा धेरै बढिरहेका छन् यसको चाहिँ मूल कारण चाहिँ ठुला दलहरू असफल भएपछि होइन, अब र अरू अरू चाहिँ ती विभिन्न दलहरूका सहयोगी समर्थक हुँदै बस काम गरेका अथवा तीबाट ठुलो आशा लिएका मान्छेहरूले उनीहरूले सकेन भने त हामीले किन ट्राई नगर्नु भनेर प्रयत्न गरेको यो किसिमको एउटा लहर हो। तर के भने यसमा अघि मैले भने जस्ता त्यो दललाई सफल पार्नको निम्ति धेरै कुराहरू छन्। ती कुराहरू जसले सक्छन् उनीहरू सफल पनि हुन्छन्, अझ जसले सक्दैनन् केही दिनको प्रयत्नपछि उनीहरू पछि पनि हट्न सक्लान् होइन। यो स्थिति हो अहिलेको।
केपी ओलीले आज मात्रै पनि यो सरकारले सुशासन भनेको मलाई र रमेश लेखकलाई समात्ने मात्रै हो, समात्न खोजिरहेछ या त्यसैलाई नै सुशासनको लेपन लगाउन खोजिरहेछ भनेर अभिव्यक्ति दिएका छन्। अहिलेको सरकारले आयोगले पनि केपी ओलीलाई बयानका लागि बोलाउन सकेका छैन, गृहमन्त्रीलाई बयानका लागि बोलाउन सकेका छैन तत्कालीन। यो चाहिँ के हो, उनीहरू चाहिँ हामीलाई समात्न खोजिरहेछ भन्ने किसिमको आशयको अभिव्यक्ति दिने। आएको समय पनि लगभग लगभग अब घर्किँदै गइरहेछ, एमाले शक्ति प्रदर्शन पनि गरिरहेछ। यो चाहिँ के, यो सरकारको अलि लाचारीपन हो कि कानुनी हिसाबमा पनि पूर्व प्रधानमन्त्रीहरूलाई बोलाउन नसकेको हो कि हो यो चाहिँ?
होइन, एउटा पनि सरकार होइन, एउटा कुरा त एउटा कुरा के हो भने अब यी सरकारमा गएका सबै मान्छेहरूको राजनीतिको एउटा समर्थकको पृष्ठभूमि भए पनि राजनीतिक कर्मीको पृष्ठभूमि होइन, खुदै प्रधानमन्त्रीको पनि होइन, उहाँ कानुनको एक तहसम्म पुगेको होइन, त्यसको केही एक तहसम्म जानकारी भएको व्यक्ति नै हो, उहाँ पूर्व प्रधान न्यायाधीश भएको पनि हो होइन। यद्यपि अहिलेको संविधानले पूर्व प्रधान न्यायाधीशहरूलाई यो जिम्मेदारी दिनु हुँदैन भनेर रोकेको पनि हो, तर उहाँहरू जानुभएको छ। अब उहाँले जुन अहिले भनौँ न, अहिले जुन ढङ्गको उनीहरूको म्यान्डेट हो, जुन ढङ्गको 23-24 भाद्रमा जुन ढङ्गको विद्रोह विस्फोटित भयो र जुन ढङ्गको अमानुषिक दमन भयो र प्रतिक्रिया स्वरूपै भनौँ विभिन्न भित्रका बाहिरभित्रका अवसरवादी तत्त्वहरू, एकअर्काका विरोधीहरू पनि घुसेर, बाह्य शक्तिका पनि तत्त्वहरू घुसेर जुन ढङ्गको एकदम देशव्यापी रूपमा तहस नहस, आगजनी, तोडफोड, विध्वंस खर्बौँको भयो होइन। अब यो यस्ता कुराहरू को आकलन गर्दै यसको पुनर्निर्माण गर्नु, त्योभन्दा अगाडि त्यो दमनका दोषीहरूलाई खोजेर कारवाही गर्नु होइन, दमनमा उत्पीडनमा परेका भनौँ न 75-76 जनाहरू को परिवारलाई पनि सघाउ पुर्याउनु र समाजमा जुन कारणले विद्रोह विस्फोटित भयो त्यसका त धेरै कारण छन्, राजनीतिक, आर्थिक, सामाजिक तमाम कारणहरू छन् होइन, विदेश नीति सञ्चालनको कारणहरू पनि छन्। ती कारणहरूलाई कमसेकम उनीहरूले यो 6-7 महिनाकै अवधि सरकार चलाए पनि त्यो अवधिमा पनि त्यो काम त गर्नु पर्यो नि। त्यस्तो अवस्थामा उनीहरूले मलाई लाग्छ कि भ्यू पाइरहेका छैनन्। अब जुन युवा नवयुवाको विद्रोहको बलमा चाहिँ उनीहरू सरकारमा पुगे, खुदै त्यो नवयुवाहरू चाहिँ एउटा कुनै सङ्गठन नभएको, कुनै सिद्धान्त नभएको, कुनै नेतृत्व नभएको, कुनै त्यस्तो किसिमको एउटा भनौँ न एउटा आक्रोशित भिड मात्रै हो, जसको अहिले कैयौँ हाफी दर्जनभन्दा बढी त्यसका समूहहरू देखा परिसकेका छन्।
केही दिन अगाडि रवि लामिछानेलाई जेलबाटै सिंहदरबार ल्याएर बयान लियो लगभग 6 घन्टा। तर 23 गते त उनले निर्देशन दिए पनि नदिए पनि नैतिक हिसाबमा त प्रधानमन्त्री केपी शर्मा ओली थिए, उनको पनि नैतिकताको विषय पनि आउला। गृहमन्त्री तात्कालीन हिसाबमा रमेश लेखक नै थिए। 23 गतेको घटना घट्दा त 24 गतेसम्म प्रधानमन्त्री थिए केपी शर्मा ओली, 23 गते रातिसम्म लेखक गृहमन्त्री थिए। तर बयानका लागि आयोगले पनि बोलाउन सकिरहेको छैन।
अनि त्यही त मैले भने
यो चाहिँ सरकार अलिअलि कमाइरह हो।
यो उनीहरूको मुख्य म्यान्डेट त दमनको बेलामा रहेका सरकारका नेताहरू र अरू त्यस बेलाको सरकारका अरू स्थायी निकायहरूले कहाँ के कस्ता भुल त्रुटि गरे, गल्ती गरे र त्यो किसिमको जघन्य दमन भयो होइन, त्यसको खोजीनीति गर्ने र त्यसका दोषीहरूलाई कानुन बमोजिम चाहिँ कटघरामा उभ्याउने उनको पहिलो म्यान्डेट हो। अब त्यस बेलासम्म भएका भ्रष्टाचारका कुराहरूलाई खोजीनीति गर्ने र त्यसका दोषीहरूलाई पनि कटघरामा लाने दोस्रो कुरा हो, महत्त्वपूर्ण कुराहरू। अब तेस्रो कुरा चाहिँ शान्ति सुरक्षाको व्यवस्था मिलाएर चाहिँ अब 82 को फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गर्ने भनेपछि त्यसको निम्ति धेरै काम गर्नु छ, सुरक्षालाई स्थिति गर्नु छ होइन। 500-600 हतियारहरू अहिले पनि फिर्ता भएका छैनन्, बन्दीहरू अहिलेसम्म पनि उनीहरूलाई फेरि समाउन सकिएको छैन, उनीहरू फर्केर आएका छैनन्। त यसले पनि एउटा ठुलो सुरक्षा थ्रेट स्थापित गरेको छ होइन। अब त्यसपछि यी अघि मैले भनेका कुराहरू गर्दै जाने क्रममा कतिपय दलकै मान्छेहरू पनि ती दोषमा पर्ने होलान् होइन। अहिलेसम्म हेर्ने हो भने यो 23 गते भदौको त्यो जुन नवयुवाहरूको विद्रोह हो, त्यसभन्दा पनि त्यसमा भएको दमनले 24 गते जुन किसिमको देशव्यापी रूपमा आगजनी, तोडफोड, तहसनहस भएर धेरै भौतिक रूपले पनि पैसाकै हिसाबले पनि ठुलो क्षति हुने र अरू देशका अरू भनौँ न राजनीतिक, सांस्कृतिक, राष्ट्रिय महत्त्वका धेरै अभिलेखहरू समाप्त गर्ने जुन कामहरू भए, त्यस्तो काममा इन्भल्भ भएकाहरूलाई खोजेर कारबाहीमा उतार्नु पर्ने। त्यहाँ चाहिँ टिओबी को कालो ज्याकेट लाएर होइन, मलाई मेरो देश चाहियो, मलाई मेरो देश दे भन्ने उफ्रिने, म हाफ टिबेटन हुँ भनेर उफ्रिने मान्छेहरू जुन जगजगी छन्, तिनीहरू कति ठिक हुन्, कति बेठिक हुन्, कति नागरिक हुन्, कति होइनन्, कोबाट परिचालित छन् भन्ने त्यसको खोजीनीति गरेर त्यसको पनि उपचार गर्ने त यो सरकारकै काम हो होइन। यस्ता धेरै कामहरू यो सरकारलाई दिइएको छ र यो सरकारले ती कतिपय सानातिना काममा अलिअलि अगाडि बढे पनि त्यो गरेको छैन र ठुल्ठुला जुन महत्त्वपूर्ण दमनका जिम्मेदारहरूलाई खोजेर, दोषीहरूलाई खोजेर कानुनको कठघरामा खडा गर्ने, भ्रष्टाचारको कुरालाई अगाडि बढाउने काम त उसले सकिरहेको छैन होइन। त्यति मात्रै नभएर होइन, र अब यो
यो आयोगले किन केपी ओलीलाई बयानका लागि बोलाउन सकिरहेको छैन? केपी ओलीले पनि मान्दिनँ म यो आयोग भन्ने, बयानका लागि आयोगले पनि नबोलाउने, यो चाहिँ के हो?
होइन यस अब यो होइन आयोगले पनि चाहिँ ढिलो काम गरिरहेको छ होइन। अब जोसुकै भए पनि अब कोही मान्छेलाई बोलाइन्छ भने दोषी नै हो भनेर मात्रै बोलाइँदैन होइन। अब त्यसको भूमिका बुझ्नलाई बोलाइन्छ, परिस्थिति बुझ्नलाई बोलाइन्छ। यो गर्नु त उसको भनौँ न एक किसिमले लाछी प्रवृत्ति हो होइन। अब त्यस बेलाको वास्तविक अवस्था बुझ्नको लागि प्रधानमन्त्री, गृहमन्त्री जो त्यस बेला नै बालवाला थिए र उनीहरूलाई धेरै सूचना हुनुपर्छ होइन, उनीहरूलाई थाहा हुनुपर्छ अथवा थाहा भएन भने पनि के हो भन्ने वास्तविकता उनीहरूले बताउन सक्छन्। किन उनीहरू त त्यस बेला परिस्थितिको लाई डाँडामा बसेर हेर्दै थिए, सञ्चालन गर्दै थिए होइन उचाइबाट। त्यही कारण उनीहरूलाई त सुरुमै बोलाएर उनीहरूबाट बयान लिनुपर्ने हो, त्यस बेलाको स्थिति बुझ्नुपर्ने हो, कहाँ के भएको छ, अब हल्ला सुने जस्तो भएको हो कि नसुन त्योभन्दा भिन्न ढङ्गले भएको हो कि भन्ने त जाँचबुझपछि नै एउटा निचोडमा पुग्न सकिन्छ। यो चाहिँ वास्तवमा यो आयोगको लाछी प्रवृत्ति हो। अब त्यसो गर्दा उनले औपचारिक ढङ्गले बोलाउँदा नि अब केही औपचारिक ढङ्गले नबोलाएको अवस्थामा आउँदिन जान्नु भन्ने एउटा कुरा हो। औपचारिक ढङ्गले बोलाएपछि तिन तिन चार चारचोटि प्रधानमन्त्री भइसकेको मान्छेले अब बनेको सरकारलाई चाहिँ भनौँ अब उनीहरूकै सिफारिसमा यो सरकार बन्यो, उनीहरूले नै यसलाई चाहिँ संवैधानिक बनाउने कसरत गरे होइन। जो कि हेर्ने हो भने संविधानको कुनै धारा उल्लेख भएर यो सरकार बनेको होइन। यो राष्ट्रपतिमा निहित अधिकारलाई प्रयोग गरेर बनाइएको होइन, राष्ट्रिय एकतालाई प्रवर्धन गर्न र संविधानको रक्षा गर्ने राष्ट्रपतिमा अन्तर्निहित अधिकारलाई प्रयोग गरेर यी सारा कुरा भएका छन्। संसद बाहिरको मान्छेहरूलाई प्रधानमन्त्री बनाइएको छ, संविधानले मान्दैन। वास्तवमा संविधान त यस हिसाबले हेर्नु भने त त्यो च्याचुत भइसकेको छ होइन। फेरि पनि अब यिनै दलहरूले त्यो संविधानलाई र यो व्यवस्थालाई टिकाउन खोजिरहेका छन्। त यस्तो स्थितिमा उनीहरूले नै सिफारिस गरेको सरकारले बयानमै बोलाउँछ भने होइन, अपराधी हो भनेर ट्याग झुनाउँदै लानु त होइन, बोलाउँदा उनले जानुपर्ने हो र जान्न भनिरहे पनि बोलाएपछि देखिन्थ्यो नि त, उनीहरू जाने हुने या होइनन् भन्ने कुरो तब थाहा हुन्थ्यो होइन। अब त्यसपछि नै धेरै कुराहरू पनि बाहिर आउन सक्थे होइन। त्यस कारण त्यो उनले यो जुन तदारुकताको साथमा, जुन दृढताको साथमा त्यो आयोगले पनि काम गर्नुपर्ने त्योहरू त ठुलो भ्रष्टाचार र ठुलो भनौँ न गलत कामहरूमा फसे। अब यस्तो भनौँ, प्रधानमन्त्रीमाथि नै भारतसँग चाहिँ राष्ट्रलाई अहित गर्ने गरी सुपुर्दगी सन्धि गरेर राखिएको छ, त्यसलाई सार्वजनिक गरेको छैन भन्ने उनीमाथि नै शङ्का लागेको छ र आलोचना भइरहेको छ, यो माग भइरहेको छ। वास्तवमा तेस्रो मुलुकका मानिसहरूलाई पनि भनौँ यसमा यो सन्धिका उभय पक्ष, दुवै पक्षका मान्छेले तेस्रो मुलुकको मानिसलाई पनि गिरफ्तार गर्न सकिने ढङ्गले
ए सुशीला कार्कीले नै राष्ट्रघात हुने किसिमले भारतसँग सम्झौता गरिछन् भन्ने कुरा बाहिर आइरहेछ।
भन्ने आइरहेको छ एउटा। अब दोस्रो अब गृहमन्त्रीले अब यो पुलिसहरूको ड्रेस बनाउने सन्दर्भमा करोडौँ रुपियाँ चाहिँ तलमाथि हुने गरी त्यो यस्तो डिलिसाई गरे भन्ने प्रचार पनि आइरहेको छ।
विभिन्न मन्त्रीहरू पनि काण्डमा फसिरहेछन्, पैसाको आर्थिक लेनदेन।
कुलमान घिसिङले भारतसँग विद्युत व्यापारमा धेरै
43 करोडको कुरा आइरहेछ अहिले, 43 करोडको,
दिशा कति करोड तलमाथि हुने गरी उनले मूल्यमा ह्याङ्की ब्याङ्की गरेर तलमाथि गरेर काम गरे, राष्ट्रघाती काम गरे भन्ने आइरहेको छ। अब रामेश्वर खनालले एउटा
उनको पनि 90 करोडको कुरा आयो।
विदेशी कम्पनीले आफ्नो सेयर बिक्री गर्दा उसले जुन लगानीमा उसले जुन उसको क्यापिटल इन वृद्धि गर्यो, क्यापिटल वृद्धिमा बढेको उसको पुँजीमा 25% कर लाग्नेमा उसलाई कर छुट दिने काम गरिरहेको छ।
मिना
त्यति मात्रै होइन, एमसिसीको कुनै कामको ठेक्का गर्ने ठेकेदारलाई पनि उसलाई पनि ट्याक्स उन्मुक्ति दिने उनले फैसला गरेका छन्। त्यसरी उनीहरूले कानुन विपरीत आफू र आफ्नो नजिकको मान्छेहरूलाई पोस्ने काम त उनीहरूले सुरु गरिसके। उनीहरूको भ्रष्टाचारको कुरा त गृहमन्त्रीमा लाग्यो, ऊर्जा मन्त्रीमा लाग्यो, अर्थमन्त्रीमा लाग्यो, खुदै प्रधानमन्त्रीमा पनि त्यस्तो प्रश्नहरू उठिरहेका छन्। धेरै कुराहरू होइन। अब यो चाहिँ आमाको नामको नागरिकता दिने नाउँमा विदेशी गलत मान्छेहरूलाई नागरिकता दिने कामलाई बढावा दिइरहेको छ सरकारले भन्ने कुरामा लाग्यो। अहिलेसम्म पनि प्रधानमन्त्रीले चाहिँ आफ्नो अफिसमा नेपालको सिङ्गो नक्सा टाँगेकी छैन। लिम्पियाधुरा लिपुलेक कालापानी लिपुलेकदेखि कालापानी हुँदै लिम्पियाधुरासम्मको चुचे पश्चिममापट्टि चुचो भएको चुचे नक्सालाई उनले आफ्नो अफिसमा राखेकी छैनन्।
चुच्चे नक्सा
र यो चाहिँ उनले घुँडा टेकेको होइन, आफ्नो संसदले नै पारित गरिसकेको नक्सालाई पनि नझुन्ड्याएर बाह्य शक्तिलाई, सम्बन्धित बाह्य शक्तिलाई खुसी पार्नको निम्ति त्यो नक्सा नै राखिरहेकी छैनन्। सुरुमा अब अफिस पहिलो अफिस नभएर अर्को अफिस बनाउँदा त्यो नक्सा उपयुक्त नक्सा नभेटिएको भन्न सकिन्छ, तर यत्रो समय आएपछि पनि राख्न सकिँदैन होइन। भनेपछि त यस्ता किसिमको राष्ट्रघातका आरोप भोग्ने मन्त्रीहरू छन्। अब सबै मन्त्री, अधिकांश मन्त्रीहरू चाहिँ विदेशी आइएनजिओहरूमा डाइरेक्टली सम्बन्धित भएका मान्छेहरू देखिन्छन्, चाहे त्यो बारबारा फाउन्डेसन होस्, चाहे त्यो समता फाउन्डेसन होस्, चाहे त्यो भनौँ न फ्री टिबेट मुभमेन्टको तथाकथित फ्री टिबेट मुभमेन्टलाई सपोर्ट गर्ने संस्थाहरूबाट पैसा खाने संस्थाहरूमा सम्बन्धित बन् त्यस्ता मान्छेहरू जो चाहिँ राष्ट्रिय नेपालको राष्ट्रिय हित विपरीत काम गर्ने संस्थासँग जोडिएका र नेपालको आन्तरिक मामलामा नेपालको राष्ट्रिय हित स्वतन्त्रतालाई कमजोर गर्ने संस्थासँग जोडिएका मान्छेहरू अहिले अधिकांश मान्छेहरू त्यस्ता मन्त्री छन्।
समता
उनीहरूका गतिविधिहरू यस्ता छन्। अनि एकापट्टि उनीहरूले गर्नुपर्ने काम गरिरहेका छैनन्, चुनाव गर्छौँ भनिरहेका छन्। अब चुनाव गर्दा पनि अब अहिले जुन नवयुवाहरूले उठाएका मागहरू संविधानमा संशोधन गर्नुपर्ने किसिमका मागहरू पनि छन्। अब तर के भने यो सरकारले यही संविधानभित्र रहेर यही व्यवस्थाभित्र रहेर मात्रै चुनाव गर्ने भएकोले र राष्ट्रपतिले पनि म चुनाव सम्बन्धी केही अध्यादेशहरू मैले अगाडि त्यसलाई मैले अथेन्टिकेसन गरे पनि अगाडि बढाए पनि मैले अरू किसिमका कुराहरूलाई अगाडि बढाउने छैन भनेर राष्ट्रपति नै त्यसको पनि विरोधमा खडा भएका छन्। यस्तो स्थितिमा अब यो यथास्थितिवादी ढङ्गले वादी ढङ्गले गरिने चुनावले के देशका यी राजनीतिक समस्याहरूको कस्तो समाधान देला? अहिले म के देखेको छु भने यो चुनाव गर्नु त चुनावै खराब त हुँदैनन्, तर जुन ढङ्गले अहिले जुन राजनीतिक आर्थिक कारणहरू संविधानमा रहेका जुन खोटहरूको कारणले अब यो एउटा विद्रोह हुने स्थिति सिर्जना भयो, नेताहरूको आचरणको कारणले गलत कामको कारणले जुन यो सिर्जना भयो, त्यसका कारणहरूलाई सम्बोधन नगरिकन देशले त निकास पाउँदैन।
दुर्गा प्रसाईले यही बिचमा मक्सिर 7बाट वारपारको आन्दोलन गर्छु, म व्यवस्था परिवर्तन नगरेसम्म आन्दोलन कन्टिन्यू गर्छु, देशभरि चक्काजाम हुन्छ, बन्द हुन्छ, व्यापार व्यवसाय गर्नेहरूलाई पनि कम्तीमा तपाईँहरूले सहयोग गरिदिनुहोस् बन्द गरेर र सडकमा आइदिनुहोस् भनेर आग्रह गरिरहेछन्। उनको आन्दोलनलाई कसरी हेर्न सकिन्छ?
अनि एउटा कुरा के हो भने उनले त भनिरहेका छन् के के आन्दोलन गर्ने हुन्, मलाई जम्मै कुरो त थाहा छैन होइन। अब उनले जुन ढङ्गले अहिलेको अवस्थामा अब यो देशका राजनीतिक समस्यालाई समाधान नगरिकन, सबै खाले देशभक्तहरू एक ठाउँमा आउने काम नगरिकन निषेधको राजनीतिले जुन ढङ्गले 63 सालपछिदेखि देशमा निषेधको राजनीतिलाई ठुला दलहरूले जुन प्रोत्साहित गरिरहेका छन्, त्यसलाई बोकिरहेका छन्, त्यसलाई नबदलिकन र निषेध गरिएका सबै संस्थालाई पनि देश बचाउने ठाउँमा ल्याउने काम नगरिकन वास्तवमा र तदनुरूप संविधानमा पनि परिवर्तन, तदनुरूप सिस्टममा पनि परिवर्तन नगरिकन वास्तवमा देशका समस्या समाधान हुँदैनन्। अब दुर्गा प्रसाईले अब के के कुरा परिवर्तन गर्न खोजेका छन्, अब त्यो पनि कतिपय ठाउँबाट भनिरहेका छन्।
उनले त भनिरहेछन् राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र चाहियो, हिन्दू बौद्ध किराँत सहितको राष्ट्र चाहियो, धार्मिक राष्ट्र, 20 लाखसम्मको ऋण मिना, जुन गरिबहरूको छ उनीहरू भुइँ मान्छेहरूको चाहिँ ऋण मिना हुनुपर्छ, रोजगारीका विषय 27 बुँदे ज्ञापन पत्र नै दिइसके गृहमन्त्रीलाई।
अनि उनले दिइसके, तर के भने अब
त्यो सम्भव छ नेपालमा फेरि राज संस्था फर्किन सक्ने संवैधानिक हिन्दू राष्ट्र, त्यो मिनाका कुराहरू छन्, ऋण मिनाका, यो सम्भावना कति छ?
एउटा कुरा के भने होइन एउटा कुरा के हो भने मैले अघि नै भने त्यो 63 सालपछिदेखि जुन ढङ्गले निषेधको राजनीति संसदवादी दलहरू काङ्ग्रेस, एमाले, माओवादी यसहरूले गरे र बाह्य शक्तिको इसारामा नै राज संस्थालाई पनि उन्मूलन गर्ने काम गरे, त्यो अनुचित थियो। किनभने आन्दोलनले उन्मूलन गर्थ्यो भने 63 सालको वैशाख 11 गते सम्झौतामा उन्नत प्रजातन्त्रसहित राज संस्था रहने कुरा लेखिएको छ, जहाँ संसदवादी दलहरू अनि संसदमा सात दलका प्रमुख दलहरू छन्, माओवादीको सहमति छ, तत्कालीन राजा ज्ञानेन्द्रको पनि सहमति छ होइन, त्यसमा त्यो लेखिएको छ। र त्यो लेखिएको सहमति अनुसार देश चाहिँ 64 सालको असार साउन भदौसम्म चल्यो। तर बाह्य शक्तिहरूको दबाव आउने बित्तिकै माओवादीले तत्कालै सङ्घीय गणतन्त्र घोषणा गर्ने माग गरेर संसदलाई 10-15 दिन अवरोध गरेपछि बाहिर बसेर उनीहरूले पहिलेको सहमति विपरीत राज संस्थालाई तत्काल निलम्बन गर्ने, संविधान सभाको पहिलो बैठकबाट चाहिँ विस्थापितै गर्ने र त्यसबेला चाहिँ प्रधानमन्त्रीलाई राष्ट्र प्रमुखको जिम्मेदारी निर्वाह गर्न दिने भन्ने कुरा सहमतिमा पुगेर 65 सालको जेठ 15 गते संविधान सभाको पहिलो बैठकले राज संस्थालाई विस्थापित गर्यो, जो 63 साल वैशाख 11 गते भएको त्यस बेलाका देशका ठुल्ठुला स्टेक होल्डरहरू, राजा, सात दलका प्रमुख दलहरू, सात दलमा हामी पनि थियौँ तर हामीहरू त्यसमा इन्भाइटेड थिएनौँ। त्यसमा रहेका ठुला दल काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, एमाले, केही मधेस बेस पार्टीहरू अनि माओवादी आदि इत्यादिको सहमतिले त्यो कामहरू गरिएर त्यसले त्यो गरिएपछि देश चाहिँ झन्झन देशको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौम सत्ता चाहिँ लाई कमजोर बनाउँदै बाह्य शक्तिले नेताहरूलाई खेलाउँदै देशलाई अहिले एउटा युद्धको मुख अगाडि, युद्ध सन्मुख पुर्याएका छन्।
रुस युक्रेन युद्ध जस्तोको स्थितिमा पुर्याएका छन्। त यस्तो स्थितिमा यो स्थितिबाट देशलाई जोगाउनको निम्ति बेइमानीपूर्वक हटाइएको संस्था, राज संस्था सहित सबै खाले देशभक्तहरू एक ठाउँमा उभिने हो र उनीहरू सँगसँगै हिजोका गल्ती कमजोरीहरू सच्याउँदै दलहरू पनि एउटा उन्नत बहुदलीय प्रजातन्त्रलाई लिएर अगाडि आउने हो भने मात्रै देश जोगाउन सकिन्छ। अब यो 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 एउटा भनौँ अहिलेको देशमा असन्तुष्टि र आक्रोश आउने एउटा महत्त्वपूर्ण कारणमध्ये यस्ता कारणहरू पनि छन्, होइन। अब यस्तो कुरा चाहिँ कुनै एउटा समूहले, एउटा व्यक्तिले मात्रै म यसो गर्छु उसो गर्छु भनेर पुग्दैन। ती आवश्यकताकै कुरा भए पनि त्यसको निम्ति देशमा रहेका सबै खाले मानिसहरू जो यस्तो परिवर्तनका पक्षमा छन् उनीहरूलाई त्यो लक्ष्यको बारेमा जानकार गर्ने, त्यो सँगसँगै अरू महत्त्वपूर्ण विषयहरू, त्यो सँगसँगै चुनाव निर्वाचन प्रणाली, शासकीय स्तरका कुराहरू आउलान्, अरू धर्मका कुराहरू आउलान्, संहिताका कुराहरू आउलान्, यी तमाम कुराहरूमा सन्तुलित विचार अगाडि सारेर अहिले भइरहेका गलत विचारलाई हटाउनको निम्ति उनले प्रयत्न गरिरहेको त म देख्दिनँ। अब यद्यपि उनलाई लागेका केही कुराहरू उनले ल्याएका छन्, ती विवेचना योग्य होलान्, कतिपय ठिक होलान्, कतिपय बेठिक होलान्, तर के भने त्यस्ता कुराहरूमा चाहिँ उनले अरू अरूलाई पनि संलग्न गरेको देखिन्न। र एउटा त्यस्तै परिवर्तनवादी राष्ट्रवादीहरूले, राष्ट्रप्रेमीहरू, देशभक्तहरूले बोलाएको एउटा कार्यक्रममा म पनि थिएँ। मेरै अगाडि उनले अब जो उनले भने जस्तै किसिमको परिवर्तन ल्याउन खोज्ने अरू जम्मैलाई उनले नकारिरहेका थिए र एक्लै त्यो लड्छु, म एक्लै नै परिवर्तन ल्याउँछु भन्ने ढङ्गले उनले कुरा गरिरहेका थिए। ठिक छ, आँट गर्नु एउटा कुरा हो, होइन, गलत कुराको विरोध गर्छु भन्नु एउटा कुरा हो, तर देशमा भएका सबै जुन त्यस्तै उनले भने जस्तै विरोध राख्ने पक्षहरूसँग जति मिल्ने हुन् त्यति विषयहरूसँग मिल्दै, होइन, एउटा सही ढङ्गले साझा ढङ्गले योजना बनाउँदै आफ्नो आन्दोलनलाई अघि लग्यो भने मात्रै त्यसलाई विजयसम्म पुर्याउन सकिन्छ। चैत 15 गते जस्तो जुन ढङ्गले हाहु गरेर चाहिँ तर्साएर जाने प्रयत्न गरियो, त्यसलाई चाहिँ त्यस बेलाको सरकारले नै त्यसलाई भाँडेर त्यसबाट मान्छेहरूलाई दुई दुईजनाको, एकजना आगोले पोलेर मारे, एकजनालाई गोली हानेर मारे। अब त्यस बेला दुर्गा प्रसाई चाहिँ ले ममाथि पनि सत्ताधारीहरूले दागा धरेका छन् र मैले चाहिँ बाँच्नुपर्छ भन्ने उनले उनको अन्तर्ज्ञानमा नआएको भए अथवा उनले कहीँबाट नबुझी सुनेको भए उनी पनि सिदिन, उनलाई पनि सिधाउँथ्यो होला त्यस दिन, होइन। र त्यस दिन ठुलो दमन गरेर चाहिँ जति दमन गर्यो, 70, 75, 75जना मान्छे समाते, मुद्दा लगाइयो, कति धेरै पछिसम्म लामो समय बसी अझै एक दुईजना अझै बाँकी रहेकै स्थिति छ। त्यो यस्तो स्थितिमा त्यसलाई दमन गरे जस्तै भनौँ कुरा भयो भने त्यसबाट शिक्षा लिएर दुर्गा प्रसाईले साँच्चै नै उनले भनेको कुरामा उनी अडिग हुन् भने उनले त्यसबाट पनि शिक्षा लिनुपर्ने हो। जति पनि त्यसको पक्षमा आउने मान्छेहरू छन् उनीहरूको कुन किसिमको सहयोग सद्भाव हुन्छ त्यसलाई उनले पनि बटुल्नु पर्ने हो र उनले मात्रै खोजेर उनले मात्रै आन्दोलन गर्छु भनेर पुग्दैन, उनले केही हलचल त ल्याउलान्, होइन, तर पनि त्यसमा विभिन्न परिवर्तनवादी, परिवर्तन पक्षधर राजनीतिक समूहहरू, अभियानहरूको पनि सहयोग लिँदै उनले गयो भने मात्रै उनी पनि सफल हुन सक्छन् क्या, यो परिवर्तनको काममा उनी सफल हुन सक्छन्। अब तर त्यो गरिरहेको म देखिरहेको छैन। मैले पनि सुनिरहेको छु कि मङ्सिर 7 गतेदेखि त्यस्तो भीषण आन्दोलन हुन्छ, त्यो भीषण आन्दोलनले सब जाम गरेर म यस्तो उस्तो गर्छु भनेका छन्। अब उनले नै एक्लै त्यो गर्न सक्यो भने त खुसीको कुरै हो, होइन, के गर्ने हुन् त्यो त हेरौँ, होइन। तर के भने उनको सोच र उनका गतिविधिमा पनि खोटहरू छन् भन्ने कुरो चैत 15 गतेको गतिविधिबाट देखिन्छ, होइन।
शेरबहादुर देउवा अस्ति मात्रै नेपाल आए सिंहदरबारमा उपचार गराएर। उनी आइसकेपछि लगत्तै हिजोबाट नेताहरूसँग भेटघाट तीव्र बनाइरहेछन् र अहिले अब चुनाव हुन्छ कि संसद पुनर्स्थापना हुन्छ कि कङ्ग्रेसले के गर्छ भन्ने प्रतीक्षा समग्र देशमै भयो जस्तो देखिन्छ। एमाले पनि त्यसैको प्रतीक्षा गरेर बसिरहेको जस्तो देखिन्छ, नत्र ऊ चाहिँ संसद पुनर्स्थापनाको लागि हस्ताक्षर लिएर जाने भन्ने अन्तिम तयारीमा छ, कङ्ग्रेसको निर्णय गरिरहेछ भन्ने विभिन्न सञ्चार माध्यमहरूमा पनि आइरहेछ। कङ्ग्रेसले के गर्ला अब?
अनि उनीहरूको
विशेष महाधिवेशनका विषय छन् त्यहाँ, अधिवेशनका विषय छन्, देउवाले के गर्लान् अब?
आफ्नो आन्तरिक समस्या, साङ्गठनिक समस्या छ। विशेष महाधिवेशन कि सामान्य महाधिवेशन, रुटिन महाधिवेशन गर्ने, अब यो चुनाव अगाडि गर्ने कि पछाडि गर्ने, यस्ता झमेलामा उनीहरू फँसिरहेका छन्। अब देउपा अहिले पनि सभापति हुन्, कार्यवाहक दिए पनि होइन। अब उनी आएपछि यस विषयमा पनि के हुने हो र अब विशेष गरिकन एमाले संसद पुनर्स्थापनाको कुरा गरिरहेको छ। अब जहाँसम्म के भयो भने त्यही संसद, त्यही दलहरू, तिनैका नीतिहरूले नै यो विद्रोहको अवस्था बनाएको हो, जेनजीहरू नवयुवाहरूको विद्रोहको स्थिति बनाएको हो। ती कुरालाई सम्बोधन गर्ने विषयमा केपी ओली शून्य छन्। उनले चाहिँ जसरी त्यो भनौँ उनका होइन त्यो 23 गते 24 गतेका विद्रोहमा अरू कैयौँ बाह्य शक्तिहरूको पनि इन्ट्रेस्ट थियो होला, उनीहरूको इन्भल्भमेन्ट होला, अनि पछि देखियो पनि होइन। त्यो भएकै कारणले दलाई लामाले सुशीला कार्कीलाई चाहिँ बधाई दिए, तथाकथित फ्री टिबेटको प्रधानमन्त्रीले पनि त्यो बधाई दिए र ती आफूलाई हामी हाफ टिबेटन हौँ, मलाई मेरो देश चाहियो भनेर फ्री टिबेटको यहाँ नारा लगाएर उठे होइन। अहिले तिनीहरूकैपट्टि लाग्ने फ्री टिबेट तथाकथित फ्री टिबेट मुभमेन्टसँग जोडिएका मान्छेहरू नै अहिलेका मन्त्री बनाउन, मन्त्री र अदला बदली गर्ने काममा त्यस्तै मान्छेहरू क्रियाशील भइरहेकोले बाह्य शक्तिहरू चाहिँ खास गरी त्यसमा पनि तथाकथित फ्री टिबेटलाई को पक्षधरता लिने पश्चिमा शक्तिहरू मूलत अनि इन्डियामै त्यो तथाकथित तिब्बती स्वतन्त्र सरकारको चाहिँ अड्डा राजधानी हिमाचल प्रदेशको धर्मशाला भागसम्म राखेकोले, उत्तराखण्डमा राखेकोले त उनीहरूको पनि त्यहाँ इन्भल्भमेन्ट छ भन्ने कुरा देखिन्छ होइन। त यस्तो ढङ्गले यो शक्ति आइरहेको अवस्थामा अब अहिले के नीति लिने हो होइन। अब ठुला दल 1 नम्बर 2 नम्बर 2 नम्बरको दलले त संसद पुनर्स्थापना बनाएको छ, तर यी सबै समस्याहरूको समाधान न यसरी गर्छौँ होइन। व्यवस्थामा रहेका अहिले जुन ढङ्गले राज संस्थाप्रति जुन निषेधको नीति अपनाइयो त्यसलाई हामीले यसरी सम्बोधन गर्छौँ। हामी जुन ढङ्गका धर्मनिरपेक्षताको ढङ्ग ल्याएर जुन ढङ्गले यहाँ विदेशी धर्मलाई रूपमा धर्मान्तरण गर्ने जुन एउटा अभियान त्यसलाई हामीले यसरी सम्बोधन गर्छौँ। अब जुन ढङ्गको सङ्घीय संरचना छ त्यसमा पनि थेग्नै नसक्ने गरी जुन प्रादेशिक संरचना छ त्यसलाई खारेजीको माग भइरहेको छ र अरू स्थानीय तहको चुनाव चाहिँ गैरदलीय ढङ्गले गरौँ भन्ने छ, यसमा के के नीति लिने हो र कैयौँ निर्वाचन प्रणालीको शासकीय स्वरूपको सन्दर्भमा भएका कैयौँ कुराहरू छन् जसको सम्बोधन नगरिकन देशले निकास पाउँदैन। अनि त्यस्तो कुरा गर्ने काङ्ग्रेस एमाले त्यस्तो कुनै गरेको त म देख्दिनँ। अब यस्ता जो संविधान त्यो संसदलाई पुनर्स्थापित गरेर हाम्रा सदस्यहरूलाई हामीहरूले चाहिँ यी कामहरू गर्न लगाउनेछौँ भनेर अहिलेका राजनीतिक समस्याहरूलाई सम्बोधन गर्ने बाचा कबुलसहित संसद पुनर्स्थापना गर्ने कुरा गर्थे भने त्यो पनि केही उपयोगी हुन्थ्यो होइन। यद्यपि त्यो विद्रोहले फालेको हो संसदलाई, त्यसलाई रेगुलर संविधानको आधारमा हटेको पनि होइन। र यदि उनीहरूले जुन जुन कारणले विद्रोह भयो र ती कारणहरूलाई सम्बोधन गर्ने, परिवर्तन गर्ने प्रतिबद्धता सहित उनीहरूले त्यो भन्थे भने त त्यसले सहयोगी गर्ला, देशलाई निकासै देला भनेर मान्छेले भन्न सक्थे।
तर एमालेका अध्यक्षले त जुन हिसाबले भनिरहेछन् कि संसद पुनर्स्थापना गरौँ केही समयलाई, अनि जेनजीहरूलाई पनि समेटौँ र केही मागहरू सम्बोधन गरौँ र अहिलेको विशेष गरी सरकार जुन हिसाबले गैर संवैधानिक तरिकाले बनिरहेछ यसमा चाहिँ संविधानै संशोधन गरेर संसदभन्दा बाहिरको मान्छे पनि चुनावी सरकारको नेतृत्व गर्न सक्ने त्यो प्रावधान, त्यो क्लज पनि राखौँ विशेष परिस्थितिमा भनेर।
त्यस्तो त केही पनि छैन होइन। अनि त्यो त सरकार अनि उनीहरूले एउटा त्यो त एउटा न्यूनतम कुरा, सरकार बनाउनु, प्रधानमन्त्री संसद बाहिर पनि राख्ने कुरा पनि। तर यो जुन विद्रोह हो, विद्रोह कुरो देशको चाहिँ संविधानका ती अघि उल्लेख गरेको कुराहरूसँग त्यो सम्बन्धित छन्। अब ती कुराहरूमा हामी यसरी जान्छौँ भन्ने कमिटमेन्ट नभइकन त यी दलहरूले नेतृत्व गरेका सांसदहरूले ती सांसदहरू आएर पनि ती काम त हुनेवाला छैनन्। अहिले यो स्थितिमै विघटित भइसकेको प्रतिनिधि सभालाई पुनर्स्थापित गर्न अहिले यसरी आफूमाथि घनघोर आरोप र तिरस्कार लागिरहेको बेलामा हामी यो यो काम गर्छौँ भनेर उनीहरूले भन्दैनन् भने कथम कदाचित संसद प्रतिनिधि सभा पुनर्स्थापितै भइहाल्यो भने जब उनीहरूको हात माथि हुन्छ तब उनीहरूले यी कुरा गर्छन् भन्ने कुरा त हामीले पत्याउनै सक्दैनौँ। त्यो उनीहरूले के गर्ने हुन्? संसद पुनर्स्थापना गरेर अहिलेको राजनीतिक समस्यालाई, संविधान र व्यवस्थामा रहेका गम्भीर दोषहरूलाई कसरी सम्बोधन गर्ने हुन् भन्ने कुराको कमिटमेन्ट आयो भने, अब त्यसरी चाहिँ समाधान हुने भयो भने अब सर्वोच्चले पनि त्यो कुरालाई हेरेर आफ्नो विचार बनाउन सघाउ पुग्थ्यो होला। र त्यो किसिमको अहिलेका यी समस्याहरूको राजनीतिक समस्याहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता त एउटा पनि आएको छैन। यहाँसम्म कि त्यसबेला विद्रोहको टाइममा प्रधानमन्त्री रहेको व्यक्तिले त अहिलेसम्म आफ्ना गलत कुराहरूले पनि यो विद्रोह हुनुमा ठिक छ, बाह्य शक्तिहरूको भूमिका पनि देखे, ल हामी पनि देखिरहेका छौँ होइन। अब यी दलभित्रै पनि प्रतिपक्षको पनि भूमिका देखियो, माओवादीको, रासोपाको पनि भूमिका देखियो होइन त्यो विद्रोहमा होइन। उनीहरूले कसरी जेनजीलाई उठाएर उत्पात मचाउन उनीहरूले काम गरेका रहेछन् भन्ने पनि देखियो, बाह्य शक्तिहरू पनि देखियो होइन। तर त्यो बाहेक ठुलो कारण त यो सरकारै थियो नि त। उसले नै पहिले 72 सालदेखि रहेका यी संसदवादी सरकारले जुन जनता र राष्ट्रको अहितमा जुन काम गर्दै आए र ऊ सत्तामा आइसकेपछि पनि अहिले जुन ढङ्गले चाहिँ विदेश नीतिमा विभिन्न कार्ड खेल्ने काम गर्ने र विभिन्न शक्तिहरूलाई अनावश्यक ढङ्गले चिडाउने, राष्ट्रको हितको निम्ति नीति लिने कुरा त ठिकै हो, तर त्यस्तो राष्ट्रको हितको निम्ति नीति नलिएर पनि तित्राको मुखै बैरी जस्तो गरेर पनि उनीहरूले जुन चिड्याए, कार्ड खेल्ने काम गरे, यसले यो स्थिति हुँदै देशका राजनीतिक आर्थिक समस्याहरू जुन आइरहेका छन् यसलाई हल नगर्ने हो भने अब भ्रष्ट आचरणलाई कसरी रोक्न सक्ने त्यो कुरा अगाडि नल्याउने हो भने यस्ता कुराहरू नल्याइकन एमाले भनिरहेको छ, काङ्ग्रेसले पनि संसद पुनर्स्थापना गर्छु भन्यो भने त्यो जनताले पत्याउने कुरा होइन, हामी त पत्याउँदैनौँ।
केही दिन अगाडि कङ्ग्रेसका केही नेताहरूले पनि हस्ताक्षर गरेर संसद पुनर्स्थापना हुनुपर्छ भनेर पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे कल्याण श्रेष्ठले चाहिँ संविधान संशोधन गर्नुपर्छ, केही जेनजीहरूका मागहरू पनि छन् भन्ने किसिमले उनी अहिले अग्रसर भइरहेछन्, फ्रन्ट लाइनमा बसेर बोलिरहेछन्। उनको र ओलीको बिचमा पनि भेटवार्ता भएको भन्ने कुराहरू बाहिरिरहेछ। कतिपयले उनलाई अब सुशीला कार्की पछि उनी प्रधानमन्त्री, सुशीला कार्कीलाई राजीनामा गराएर या असफल बनाएर भन्ने चर्चा छ।
होइन।
त्यस्तो केही हुनसक्छ?
उनीप्रति त धेरै सञ्चार माध्यमहरूले पनि उनीप्रति त सुशीला कार्कीलाई भन्दा बढी बाह्य शक्तिको गोटी भएको र नेपालको न्यायपालिकामा बाह्य शक्तिहरूलाई प्रवेश गराउने तत्त्व भएको व्यक्ति भएको भनेर आरोपित गरिन्छ। र अहिलेको परिवर्तनको पनि अहिले जुन ढङ्गले नवयुवाहरूको विद्रोहलाई दुरुपयोग गरियो पश्चिमा शक्तिहरूबाट, त्यो पश्चिमा शक्तिहरूबाट दुरुपयोग गरिने मध्येका एकजना खेलाडीको रूपमा, कर्ताको रूपमा उनलाई पनि चर्चा गरिन्छ,
प्रमुख खेलाडी नै भनिन्छ।
उनलाई तपाईँले भनिहाल्नु प्रमुखै खेलाडी भनेर चर्चा गरिन्छ। अब यस्तो मान्छेहरूसँग पनि केपी ओलीको संलग्नता छ भने केपी ओलीको पनि यसमा भूमिका भएर उनले त्यो नदेखियोस् भनेर नकारेको त होइन भन्ने मलाई लाग्छ कि। किनभने यो मैले अहिले कुरा गरेको कुरा त यहाँ सञ्चार जगतले त छ्यापछ्याप्ती अगाडि बढाएको छ। यो कुरा चाहिँ केपी ओलीको आँखा अगाडि कानमा नपुगेको त होइन होला। फेरि पनि उनी त्यस्तै आरोपित मान्छेहरूसँग भेटघाट र साँठगाँठ गरेर उनी चाहिँ त्यसलाई पुनर्स्थापित गर्छन् भने यो जुन ढङ्गले जेनजी विद्रोहको आडमा जुन बाह्य शक्ति नेपालमा हाबी हुन खोजिरहेको छ त्यही प्रवृत्तिलाई केपी ओलीले पनि साथ दिइरहेको छ भनेर कसैले आरोप लगायो भने त्यो होइन भन्ने कुनै ठाउँ रहन्छ? रहँदैन नि त। त्यस कारण यी सबै बाह्य शक्तिहरूका गोटी बनेर दलहरूले 46 सालपछि देशमा जे जे काम राष्ट्र हित विरोधी, जनताको हित विरोधी जे जे काम गर्दै गए ती कामहरूकै कारण अहिलेको यो दुर्गति भएको हो। र केपी ओलीले त अहिले एकमुष्ट ढङ्गले हामीबाट पनि केही भुल त्रुटि भयो होला, हाम्रै कामहरूले पनि देशमा असन्तुष्टि आक्रोश बढ्यो होला, ती कुरालाई हामी हेर्छौँ र तपाईँले उठाएका मागहरू कसरी सम्बोधन गर्ने हो त्यतापट्टि हामी ध्यान दिन्छौँ भन्ने यति कुरा गर्नु त कहाँ हो कहाँ, उनीहरूले त्यो विद्रोह चाहिँ सम्पूर्ण विदेशी शक्तिहरूकै कारणले मात्रै भएको हो। यसमा हामी एकदम स्फटिक छौँ, हामी एकदम राष्ट्रप्रेमी छौँ, हामी देशभक्त छौँ, हाम्रा सबै मागहरू सही छन्, कामहरू सबै ठिक छन् भनेर विद्रोह हुने जुन जनताको असन्तुष्टि आक्रोशका कारणहरूलाई पनि उनीहरूले स्वीकार गरिरहेका छैनन्। त्यही कारण यस्तो मान्छेहरूले संसद पुनर्स्थापना गरे भने त्यो संसदले कसरी यो विद्रोहका कारणहरूको सम्बोधन गर्न सक्ला? त्यही कारण जबसम्म जो संसद प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा गर्छन् उनीहरूले यसका यो विद्रोह हुनुका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, चरित्रगत, अब नीतिगत कारणहरूलाई हल गर्ने कमिटमेन्ट गर्दैनन् भने, होइन, त्यो कमिटमेन्ट गरेर त्यो आओस् भनेर भन्दैनन् भने उनीहरूले त्यो संसदै प्रतिनिधि सभा नै पुनर्स्थापित भएपछि त उनीहरू झन् अजिङ्गर भएर आउनेछन् नि त। अहिले उनीहरू सत्ताच्युत भएको अवस्थामा, संसद पनि विघटित भइरहेको, प्रतिनिधि सभा पनि विघटित भइरहेको अवस्थामा त उनीहरू यो जनताको नवयुवाहरूको विद्रोहको दबावमा भइरहेको बेलामा त उनीहरू यो गल्ती कमजोरी भएछ, हामी यसलाई सच्याउनको निम्ति संसद पुनर्स्थापना गर्छौँ भनेर भन्दैनन् भने अब लर्को सर्कोमा अथवा विभिन्न देखिने नदेखिने शक्तिको बलमा होइन संसद पुनर्स्थापना भइहाल्यो भने उनीहरूले एउटा पनि कारणलाई हटाउने गरी संविधानमा संशोधन व्यवस्थामा परिवर्तन गर्ला, त्यो त म पत्याउँदिनँ। हेर्नु, त्यही कारण यो प्रतिबद्धता बेगर यी अहिलेको विद्रोहको कारणहरूलाई सम्बोधन गर्ने, निषेधको राजनीतिलाई हटाउने र जुन ढङ्गले देशलाई चाहिँ तन्नम बनाइयो, गरिबी महँगी भ्रष्टाचार बढाइयो, जुन ढङ्गले चाहिँ देशको अधिकार बिक्री गरेर देशलाई अहिले युक्रेनको जस्तो ठाउँमा पुर्याइँदैछ, यसको पछाडि जिम्मेदार भनेको त यिनै दलहरू हुन् नि त। ती आफ्ना नीतिहरूमा भएका ती गल्तीलाई सच्याएर अगाडि आउँदैनन्। हामीबाट भएका यी गल्ती कमजोरी हुन्, त्यसलाई हामी सच्याउँछौँ, संसद त्यसै कारण संसद पुनर्स्थापना गर्न खोज्छौँ भन्छन् भने, त्यो कमिटमेन्ट गर्छन् र जनतालाई प्रश्न गर्छन् भने एउटा पत्याउने कुरा होला, त्यो सकारात्मक होला। तर त्यस्तो गर्दैनन् भने त त्यसको के अर्थ रह्यो र? केही पनि अर्थ छैन हेर्नुहोस्, होइन। त्यस कारणले त्यो यो संसद पुनर्स्थापनाको कुरा पनि जनतालाई झुक्याउने कुरा हो र संसद पुनर्स्थापना गऱ्यो भने झन् अर्को ठुलो द्वन्द्व सिर्जना हुन्छ हेर्नुहोस्। किनभने यी गल्ती गर्नेहरू त झन् झन् भएर झन् दमनकारी भएर आउने खतरा छ, होइन। होइन भने अहिले यसरी होइन विद्रोहको दबावमा परेको बेलामा त उनीहरू अलिकति पनि अब नरम बनिरहेका छैनन्, आत्मालोचक भइरहेका छैनन्, गल्ती कमजोरी स्वीकार गरेका छैनन् भने विभिन्न कारणवश बाहिरी भित्री कारणले संसद पुनर्स्थापितै हुन्छ भने पनि यिनीहरू त झनै एकदम रक्सी खाएका राँगा जस्ताहरू होला, समस्या त झन् बढ्ने छ, होइन। अहिले म देख्छु कि यो बिचमा जुन ढङ्गले त्यस्तो भयो भने, जस्तो भनौँ उनीहरूले अहिले राजालाई दोष लगाइरहेका छन्, सेनालाई दोष लगाइरहेका छन्। अब वास्तवमा केपी ओलीले अब जुन ढङ्गले 23 गतेको घटनामै यदि केपी ओलीले पनि राजीनामा दिएको भएर त्यहाँ भोलिपल्ट 24 गतेको निम्ति कम्तीमा पनि काठमाडौँ र महत्त्वपूर्ण ठाउँमा कर्फ्यू लगाएर सुरक्षाको निम्ति सेनालाई परिचालन गरेको मात्रै भए पनि त त्यो 24 गतेको विभत्स तोडफोडको घटना, आगजनीको घटना हुने थिएन होला नि। त्यो जिम्मेदारी त केही पनि लिएनन् उनीहरूले। अब त्यसकारण उनीहरूले जुन ढङ्गले उनीहरूका गलत नीतिको कारणले यस्तो भयो भनेर उनीहरू आत्मालोचक छैनन् भने संसद पुनर्स्थापना कुनै निकास हुँदैन, होइन। र अब चुनाव पनि अहिले यो स्थितिमा हुने कुरा त्यति सजिलो छैन। अहिले भन्यो भने खोसिएका हतियारहरू अहिले पनि फिर्ता भएका छैनन् जम्मै। ठुल्ठुला सार्प सुटरदेखि लिएर अपराधको आरोप लागेका अथवा अपराधी भनेर कहलिएका मान्छेहरू फिर्ता भएका छैनन्। त्यसले असुरक्षा नै बढाउँछ, चुनावलाई त्यसले भाँड्ला कि भन्ने डर त सबै ठाउँमा पनि छ, होइन। र अहिलेसम्म पनि अब भनौँ त्यस बेला गर्नुपर्ने कुराहरूलाई सरकारले जुन ढङ्गले जुन काम गर्नुपर्ने थियो छैन। र सुरुमै अब सुशीलाको सरकार चाहिँ महत्त्वपूर्ण मन्त्रीहरू, प्रधानमन्त्री खुद चाहिँ राष्ट्रघाती सम्झौता गरिन् भन्ने आरोपमा छिन्, अब गृहमन्त्री नै भ्रष्टाचार गरौँ भन्ने आरोपमा छन्, होइन। अब ऊर्जा मन्त्री हिजोको झिलमिलाउँदो तारा बनेर आए, तर उनी होइन विदेशी साम्राज्यवादी शक्तिको एमसीसीको एमसिएको सदस्य भएर त्यसको मासिक लाखौँ तलब खाने मान्छे भएर उनीहरूले बिजुली बिक्रीमा चाहिँ 43 करोडभन्दा बढी देशलाई घाटा हुने काम गरिरहेको छ भन्ने आरोप लागेको छ। अर्थमन्त्रीमा त्यस्ता आरोपहरू छन्, होइन। भनेपछि यिनीहरू अहिले मन्त्रीमण्डलमा पुगेको 2 महिना भएको छैन, यस्ता जघन्य आरोपहरू लागेको छ भने यो सरकारले कसरी शान्ति सुरक्षा दिएर दलहरूलाई विश्वासमा लिएर एउटा सार्थक चुनाव गर्न सक्ला? त यसो गर्ने हो भने विद्रोहीहरूले खोजेका मागहरू पनि सम्बोधन हुँदैनन् र यो भनेको मितिमा चुनाव गर्न पनि अप्ठ्यारो हुन्छ। र जुन ढङ्गले दोषीहरूलाई, दमनका दोषीहरूलाई खोज्ने भनेर आयोगलाई जिम्मा दिएको छ, उसले पनि सही ढङ्गले काम गर्न नसक्ने कुरा देखिरहेको छ। त्यस कारण यो सरकारले समाधान दिएन। अब यो स्थितिमा अब एउटा राजासहितको डेमोक्रेसी ल्याएर म निकास खोज्छु भन्ने दुर्गा प्रसाई पनि एक्लै ढेँडो जस्तो भएर हिँडिरहेका छन्। सबैलाई समेटेर कसरी अगाडि जाने भन्ने उनले सल्लाह गरेको म देख्दिनँ, होइन। अब मेरो जानकारी व्यवहार गरिरहेको भए बेग्लै कुरा हो, त म त्यो देख्दिनँ। र उनले नि अब ठुलो आन्दोलन गरेर म ठुलो परिवर्तन ल्याइ छोड्छु भनेर उनले गयो भने उनले अब उनले के गर्ने हुन्, उनमाथि के हुने हो, उनले देशमा के परिवर्तन ल्याउने हो, त्यो हेर्न बाँकी छ। त्यस कारण त्यो एक्लै ढेँडी प्रवृत्तिले के होइन, देशमा वास्तवमै रूपमा अहिले देशमा पुरानो राजनीतिले काँचुली फेर्नु छ। त्यसकारण भएका सबै राजनीतिक परिवर्तन, हिजोको निषेधको राजनीतिलाई बदल्नु छ। सबै खाले देशभक्तहरू मिलेर परिवर्तन ल्याउन अगाडि बढ्छ। सबै खाले देशभक्त भन्ने त्यो मध्येमा राष्ट्रवादी देशभक्त पनि हुन्। राष्ट्रवादी देशभक्तको प्रमुख व्यक्तित्व भनेको राजा हुन्, होइन। अब राष्ट्रवादी देशभक्तभित्रका को को देशभक्तहरू यो परिवर्तनमा आउँछन्, चाहे राजा नै आउँछन् भने पनि यो परिवर्तनमा उनीहरूलाई संलग्न गर्नु पर्यो र त्यसपछिको समाज परिवर्तन, समाज सञ्चालन गर्ने काममा सबै देशभक्तहरूलाई संलग्न गर्ने काममा त्यो देशभक्त, राष्ट्रवादी देशभक्त पनि संलग्न हुनुपर्ने हुन्छ। त यस्ता कुराहरू गर्दै, हैन, देशका समस्याका राजनीतिक पक्षहरू, देशका आर्थिक पक्षहरू, देशका विदेश नीतिका पक्षहरूलाई सम्बोधन गर्ने एउटा सार्थक आन्दोलन, एउटा राजनीतिक आन्दोलन को सिर्जना हुनु जरुरी छ। त्यही कारण दुर्गा प्रसाईले गरे जस्तो एकलकाण्टे आन्दोलनले गतिलो नतिजा ल्याउँछ भन्ने त लाग्दैन, होइन। आन्दोलन गर्न खोज्नु त राम्रै हो, तर के लक्ष्यमा कसरी सफल हुने गरी जाने त्यो एउटा प्रश्न उठ्छ। त्यस कारण देशमा जो जो परिवर्तन गर्नेहरू छन्, जो मार्क्सवादी हुन्, जो समाजवादी हुन्, जो प्रजातन्त्रवादी हुन्, जो राष्ट्रवादी हुन्, जो स्वतन्त्र छन् र विभिन्न दलहरू, उनीहरूले पनि सबै देशभक्तहरू एक ठाउँमा आउने कार्यक्रम बनाएर देशलाई अहिलेको भनौँ पश्चिममुखी सरकारको शासनबाट मुक्त गर्दै, होइन, देशमा चाहिँ देशमा को असंलग्न र तटस्थ परराष्ट्र नीति अङ्गीकार गर्ने देशमुखी परिवर्तन र ल्याउनु अहिलेको ठुलो आवश्यकता हो, जसको निम्ति जो परिवर्तनकारी शक्तिले राजनीतिक ढङ्गले अगाडि बढ्दै सबै शक्तिलाई समेट्दै अगाडि जानुपर्ने हुन्छ। यसकारण हामीले त भनेका छौँ कि सबै चेक एन्ड ब्यालेन्सका उपायहरू विधि अवलम्बन गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस् र अब देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई जोगाउनको निम्ति राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र देशको संरक्षक हुनको निम्ति दायित्वशील राष्ट्रवादी राष्ट्र प्रमुख होस्, हैन। दलबाट आउने हुँदा गैरदलीय हुन्छ, अब परम्परागत ढङ्गको राष्ट्र प्रमुख हुँदा त्यो भनिरहनु पर्ने अवस्था आएन भने यस्तो किसिमको परिवर्तन हुनुपर्छ मुख्य रूपमा। र हाम्रो मुलुकमा चाहिँ पृथ्वीनारायण शाहले भने जस्तै यो धर्मनिरपेक्षता भनेकोले विदेशी धर्मान्तरणलाई बढायो र हाम्रो पहिचानलाई सिद्ध्यायो, यो बेठिक छ, यो धर्मनिरपेक्षता हाम्रो देशको निम्ति उपयोगी छैन, यसलाई खारेज गर्नुपर्छ। देशमा पृथ्वीनारायण शाहले भन्नुभयो जस्तै सबैले आफ्नो कुल धर्म पालन गर्ने परिपाटी आउनु पर्यो र त्यो कुल धर्म पालन गर्ने परिपाटी अन्तर्गत राज्य चाहिँ धर्म सहिष्णु, धर्म मैत्री हुनु पर्यो। ठिक छ, सङ्घीयताको आइरहेको छ, सङ्घीयताले जनतालाई अधिकार सम्पन्न गर्छ भने पनि धेरै खर्चिलो भयो र यो जुन ढङ्गको प्रदेश संरचना छ, यो प्रदेश संरचना त अब अहिलेको मधेस प्रदेशको अहिलेको हविगत देख्दा देखिन्छ कि यो वास्तवमा कलबिखको अड्डा हो, यो भ्रष्टाचारको अड्डा हो, यसले कार्यकर्तालाई ठेगान लगाउने दलहरूले निकालेको एउटा औजार मात्रै हो, यसको कुनै जरुरी छैन, यसलाई हटाउँ र सङ्घीयता रहोस्, र आधारभूत सङ्घीयता रहोस्, केन्द्र रहोस्, जिल्ला रहोस्, पालिकाहरू रहन् र त्यहाँ आवश्यक सुधारहरू गरौँ, यस्तो हुनुपर्छ। असंलग्न परराष्ट्र नीति लिनुपर्छ। यो जुन केही समय अगाडिदेखि पश्चिम टिल्टेड नीति यो सरकारले लिएको छ, यो एकदम हानिकारक छ। अहिले जुन ढङ्गले यो विद्रोहपछि चाहिँ फ्री टिबेट मुभमेन्टका मान्छेहरू देशमा सलबलाएर उठिरहेका छन्, दिनै हप्तै पछि चाहिँ अमेरिकाको सैनिक जहाजहरू आएर ठुल्ठुला कार्गो भारीहरूभित्र नेपालमा भित्राइरहेको छ। किन होला, कसो त्यो होला, यो एउटा डरमर्दो अवस्था रहेको छ होइन। त्यो यस्तो स्थितिमा अब यो किसिमको निकास दिने राजनीतिक आन्दोलन हुनु जरुरी छ, जसले निषेधको राजनीतिलाई सिद्ध्याएर सबै देशभक्तहरूलाई को बलमा परिवर्तन ल्याएर सबै देशभक्तहरूले मिलेर देश चलाउने ठाउँमा पुग्यो भने मात्रै देशले अहिलेको पुरानो राजनीतिबाट काँचुली फेर्छ र देशमा को स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई बलियो बनाउँदै सबै देशभक्तहरूले मिलेर देशलाई शान्तिको दिशामा, विकासको दिशामा, स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई मजबुत गर्ने दिशामा देश लान सकिन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
बहुत धन्यवाद।